प्रिबोर्ड इक्जाम पनि सकिसक्यो। अब भनेको तिमीहरूले फाइनलको लागि प्रिपेयर गर्ने हो। अनि फाइनलको प्रिपेयर, स्पेसली बायोलोजीको प्रिपेयर गर्दैछौ भने तिमीहरूलाई डिफ्रेन्ट कुराहरू थाहा हुन्छ, के कुरा पढ्ने, कसरी पढ्ने, कुन इम्पोर्टेन्ट छ, कुन च्याप्टरबाट कति मार्क्स आउँछ र त्यो सबै कुरा थाहा भयो भने तिमीहरूले मजाले पढ्न सक्छौ र पढेको कुरा इफेक्टिभली याद पनि गर्न सक्छौ र इक्जाम तिमीहरूको एकदमै राम्रो जान्छ। एन्ड आजको भिडियोमा मैले डिफ्रेन्ट सिट्स अफ पेपरहरू बनाएको छु होइन। योबाट म तिमीहरूलाई एक्सप्लेन गर्छु के कुराहरू पढ्ने, कुन कुरा धेरै इम्पोर्टेन्ट छ, कुन कुरा कम इम्पोर्टेन्ट छ, कुन लङ मार्क्समा सोधिन्छ, सबै कुरा मजाले भनेको छु कि कुन च्याप्टरबाट कति मार्क्सको आउँछ। सो यो सबै कुरा तिमीहरूले एकचोटि हेर होइन, अनि त्यसपछि यसलाई चाहिँ लगभग सक्छौ भने आफू पनि लेखेर राख, ओके। Because यो कुरालाई फलो गर्यो भने तिमीहरूको फाइनलमा ए प्लस आउने ग्यारेन्टी मैले दिन्छु है त। तर तिमीहरूले यो कुरा मजाले फलो गर्नु पऱ्यो है त, फेरि आधा गर्ने आधा गरेन भने त्यसको ग्यारेन्टी म दिँदैन, ओके। सो अब हेरौँ, यो फ्लोसिट बनाएको छु होइन मैले डिफ्रेन्ट। सो यसलाई चाहिँ एनालाइज गरौँ, यसमा के के कुराहरू छ र योलाई यसको सो योबाट हामीले कसरी पढ्न सक्छौँ त, त्यो कुराहरू आजको भिडियोमा बुझ्छौँ है। सो let's start है। सो ओके, यो रहेको छ तिमीहरूको बायोलोजीको लाइक मार्क्स डिभिजन हो कि। तिमीहरूको दुईवटा पोर्सन हुन्छ स्पेसली होइन, बायोलोजी र जुलोजी। बायोलोजी चाहिँ तिमीहरू सरी बोटनी र जुलोजी। बोटनीमा के हुन्छ तिमीहरूको 37 मार्क्स आउँछ र जुलोजीबाट 38 मार्क्सको आउँछ, ओके। एन्ड तिमीहरूको बोटनीमा भनेको floral diversity, ecology, vegetation, introduction to microbiology, biomolecular and cell biology। अनि जुलोजीमा हुने भनेको चाहिँ तिमीहरूको introduction to biology, biota and environment, conservation biology, faunal diversity र इभोल्युसनरी बायोलोजी हुन्छ, ओके। अनि यिनीहरू दुईटै च्याप्टरबाट सबभन्दा धेरै मार्क्स कन्टेन्ट गर्ने भनेको floral diversity 18 marks and यताबाट faunal diversity 19 marks contain गरेको हुन्छ, ओके। सो अब यो च्याप्टर वाइज हेरौँ कि के कुराहरू पढ्ने के कुराहरू नपढ्ने, because content एकदमै धेरै छ, त्यो सबै कुराहरू पढेर काम पनि छैन, ओके। सो हेरौँ के के कुरा इम्पोर्टेन्ट छ, ओके। ओके, सो अब यो रहेको छ तिमीहरूको बोटनी पार्टको होइन। सो बोटनी पार्टको पनि फर्स्ट हामी हेर्दैछौँ फ्लोरल डाइभर्सिटी च्याप्टर हो कि, because योबाट 18 मार्क्सको तिमीहरूलाई धेरै सोधेको हुन्छ। अनि योबाट इम्पोर्टेन्ट कुराहरू भनेको फर्स्ट तिमीहरूको यो पिङ्क कलर लगाएको चाहिँ तिमीहरूले पढ्न छोड्दै नछोड्ने कुराहरू हो है त। यो चाहिँ एकदमै धेरै सोधिन्छ र लगभग फिक्स क्वेसन भन्दा नि हुन्छ है त, यिनीहरू धेरै सोधिरहेको हुन्छ, कहिलेकाहीँ सोध्दैन। सो यो कुराहरू चाहिँ पढ्ने पढ्ने, अरू पनि पढ्नु पऱ्यो है त। तिमीहरूको लाइक 60 प्लसको एम छ भने तिमीहरूले सबै कुरा योमा भएको सबै कुरा पढ्ने, तर तिमीहरूले लाइक 40-50 क्रस गर्नु छ भने तिमीहरूले टिक लगाएको यो इम्पोर्टेन्ट कुराहरू पढ्दा हुन्छ है त। तर त्यसले म ग्यारेन्टी चाहिँ दिँदैन है त, टिक लगाएकोले मात्र तिमीहरूको 50 क्रस हुन्छ नै भनेर, 40 त हुन्छ है त मिनिमम पनि, बट तिमीहरूलाई 60को एम छ भने तिमीहरूले यहाँमा भएको सबै कुरा पढ्नुपर्छ है त। सो फर्स्ट कुरा गरौँ हामीले यसमा पढ्ने भनेको describe 5 kingdom system and classification with its merit and limitation। यो कुरा धेरै सोधिरहेको हुन्छ, यो हेर्ने होइन तिमीहरूले। अनि अर्को भनेको तिमीहरूको systematic position, vegetative structure, characteristic feature and economical importance of fungi, lichen र अल्गीको, यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ है त। यो मध्ये कहिलेकाहीँ इकोनोमिकल इम्पोर्टेन्स लेख भन्छ, क्यारेक्टरिस्टिक फिचर लेख भन्छ, सिस्टमेटिक पोजिसन लेख भन्छ, 4 मार्क्समा सोधिरहेको हुन्छ तिमीहरूले। सो यो कुराहरू चाहिँ तिमीहरूले छोड्दै नछोड्ने, ओके। अनि तिमीहरूको फ्यामिलीबाट सोध्ने भनेको तिमीहरूको ब्रासिएसी सोध्छ, सोलेनेसी सोध्छ, फ्याब्रिएसी सोध्छ र लिलिएसी सोधिरहेको हुन्छ, ओके। अनि यो चाहिँ तिमीहरूको 4 मार्क्समा सोधिरहेको हुन्छ, ओके। सो यो पनि इम्पोर्टेन्ट छ। अनि अर्को भनेको तिमीहरूको structure and reproduction of Spirogyra र मार्केन्सिया र यो ड्रोप्टेन्सको सोधिरहेको हुन्छ। मेनली चाहिँ तिमीहरूको स्पाइरोगाइरा र मार्केन्सियाको सोधिरहेको हुन्छ, यो चाहिँ लङमा सोधिरहेको हुन्छ कि प्रायः। सो यो चाहिँ इम्पोर्टेन्ट छ, तिमीहरूले यो कुराहरू छोड्दै नछोड्ने। यो भयो तिमीहरूको फ्लोरल डाइभर्सिटीको होइन। अब हामी जान्छौँ तिमीहरूको बायोमोलिक्युल्स एन्ड सेल बायोलोजी हो कि, जो चाहिँ 9 मार्क्सको छ, यो पनि इम्पोर्टेन्ट नै छ होइन। सो तिमीहरूको बायोमोलिक्युल्सबाट आउने भनेको 2 मार्क्सको आउँछ कहिलेकाहीँ, नभए तिमीहरूको 1 मार्क्सको नै आइरहेको हुन्छ कि। सो यसमा पनि आउने भनेको तिमीहरूको प्रोटिनबाट आउँछ, न्युक्लिक एसिडबाट आउँछ र धेरै इम्पोर्टेन्ट भनेको आरएनए र डिएनए। अनि त्यो यसको चाहिँ डिफ्रेन्स बिट्विन चाहिँ अलि इम्पोर्टेन्ट छ कि, यो चाहिँ सोध्न सक्छ तिमीहरूलाई। अनि अर्को भनेको अब यसको सेल बायोलोजीबाट आउँछ हो कि। सेल बायोलोजीबाट तिमीहरूको सेल थियोरीको डेफिनेसन, फन्डामेन्टल फिचर र एक्सपेक्टेसन सोधिरहेको हुन्छ बेला बेला। एन्ड अर्को भनेको तिमीहरूको अब डिफ्रेन्स बिट्विन के के सोध्छ त, डिफ्रेन्स बिट्विन तिमीहरूको प्रायः सोधिरहेको भनेको प्रोक्यारियोटिक र युक्यारियोटिक्सको सोधिरहेको हुन्छ होइन। अनि मियोसिस र माइटोसिस सेल डिभिजनको यो दुईवटा मध्ये एउटा त फिक्स नै भन्दा पनि भयो है त। अनि बेला बेला अरू भनेको तिमीहरूको एसइआर र आरइआरको पनि एन्डोप्लाज्मिक रेटिकुलमको सोधिरहेको हुन्छ। अनि तिमीहरूको मल्टिसेलुलर र युनिसेलुलर अर्ग्यानिजमको पनि सोधिरहेको हुन्छ कि, बट यो दुईवटा चाहिँ एकदम इम्पोर्टेन्ट छ है त, यो चाहिँ सोधेको धेरै पाइन्छ हो कि। त्यसको मतलब यो होइन कि यो दुईवटा सोध्दैन भनेर है त, कहिलेकाहीँ यो दुईवटा पनि सोध्न सक्छ, तिमीहरूले यो कुराहरू हेरेर जाने। अनि स्ट्रक्चरबाट type, structure and function of यो माइटोकोन्ड्रियाको एकदमै इम्पोर्टेन्ट छ, गल्की कम्प्लेक्स भयो, न्युक्लियस, अनि एन्डोप्लाज्मिक रेटिकुलमको पनि एकदमै इम्पोर्टेन्ट छ हो कि।
अर्को भनेको तिमीहरूको डिस्क्राइब विथ इट्स डायग्राम भनेर यो इम्पोर्टेन्ट सोध्न सक्छ है त। लङ एन्सरमा मियोसिसको सेल डिभिजन अनि माइटोसिसको पनि सेल डिभिजन, यो चाहिँ इम्पोर्टेन्ट छ है त। यो चाहिँ तिमीहरूलाई सोधिरहेको भेटिन्छ। एन्ड अब जाउँ हामी इकोलोजीमा है त। सो इकोलोजीमा जाँदाखेरि हाम्रो इकोलोजी 6 मार्क्सको आउँछ कि। यसमा पनि के हुन्छ तिमीहरूको structural and functional aspects of forest and pond ecosystem, यो एकदमै इम्पोर्टेन्ट भन्दा नि भयो होइन। योबाट सोध्ने 4 मार्क्सको स्योर क्वेसन भन्दा नि भयो। त्यसपछि कार्बन एन्ड नाइट्रोजनको फिक्सेसन साइकल सोधिरहेको हुन्छ बेला बेला। अनि functional aspects of food chain, web chain अनि sorry food chain, food web अनि इकोलोजिकल पिरामिडको पनि सोधिरहेको हुन्छ। यो पनि इम्पोर्टेन्ट छ 4 मार्क्सको लागि। अनि तिमीहरूको इकोलोजिकल इम्ब्यालेन्सेसबाट तिमीहरूलाई ओजोन लेयर डिप्रेसन र एसिड रेनको यिनीहरूको के सोध्छ त कन्ट्रोल मेजरहरू भयो, cause and positive and negative consequences सोधिरहेको हुन्छ। अनि इकोलोजिकल एडाप्टेसनबाट तिमीहरूको हाइड्रोफाइट्स एन्ड जेरोफाइट्सको सोधिरहेको हुन्छ कि। सो यो कुराहरू, यति कुराहरू इम्पोर्टेन्ट छ कि यति कुराहरू पढ्यो भने योबाट 6 मार्क्स तिमीहरूको कन्फर्म भन्दा नि भयो है त। अनि अर्को छ तिमीहरूको भेजिटेसन, यो चाहिँ तिमीहरूको 1 मार्क्सको आउँछ। अनि यसमा चाहिँ तिमीहरूको concept of in situ and एक्सिटुको सोधिरहेको हुन्छ र यिनीहरूको डिफ्रेन्स बिट्विन नै सोधिरहेको हुन्छ कि प्रायः चाहिँ। अरू चाहिँ खासै यसबाट सोधेको भेटिँदैन, यही सोधिरहेको हुन्छ है त। अब तिमीहरूको छ इन्ट्रोडक्सन या इन्ट्रोडक्टरी माइक्रोबायोलोजी भनेर, यो चाहिँ 3 मार्क्सको सोध्छ। यसमा इम्पोर्टेन्ट भनेको तिमीहरूको structure of bacteria with its feature important छ। अनि अर्को भनेको structure, characteristic and economical importance of virus, यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ यो च्याप्टरबाट। अर्को भनेको तिमीहरूको यो general characters and structure of bacteriophage and its economical importance, यो कुराहरू चाहिँ एकदमै इम्पोर्टेन्ट छ है यो च्याप्टरबाट। अनि तिमीहरूलाई क्वेसन चाहिँ यसरी सोधिरहेको हुन्छ कि structure and economics importance of virus भनेर होइन, write structure and economic importance of virus भनेर यसरी क्वेसन सोधिरहेको हुन्छ। यो भयो तिमीहरूको के त बायोलोजी ए सरी बोटानी पार्टको हो कि। अनि यो कुराहरू तिमीहरूले पढ्यो भने तिमीहरूको मार्क्स फिक्स नै हो है त योबाट। अब कुरा गरौँ हामी जुलोजीको हो कि। जुलोजी तिमीहरूको चाहिँ कतिको आउँछ भन्दाखेरि 38 मार्क्सको आउँछ। अनि 38 मार्क्सको आउँछ होइन। अब यसमा चाहिँ तिमीहरूको च्याप्टरहरू भनेको के हो त, फर्स्ट भनेको इन्ट्रोडक्सन टु बायोलोजी भनेर 1 मार्क्समा सोध्छ हो कि। अनि यसको 1 मार्क्समा मेनली आउने भनेको स्कोप एन्ड फिल्ड्स अफ बायोलोजीबाट आउँछ कि, एमसिक्यूमा आइरहेको हुन्छ यो। सो तिमीहरूले सर्टमा हेर्ने हो, धेरै टाइम दिएर कामै छैन होइन। अनि अर्को छ तिमीहरूको 7मा इभोल्युसनरी बायोलोजी भनेर, यो चाहिँ 9 मार्क्सको छ, इम्पोर्टेन्ट भयो होइन। 9 मार्क्स भनेपछि यसमा चाहिँ मेन इम्पोर्टेन्ट भनेको मिलर्स एन्ड युरेज एक्सपेरिमेन्ट हो, जो 4 मार्क्समा एकदमै इम्पोर्टेन्ट छ हो कि। यसको यो एक्सपेरिमेन्ट रिलेटेड सबै कुरा मजाले हेर्ने। अनि अर्को भनेको ओपेरिन र हेल्डेनको थियोरी छ, यो पनि त्यति इम्पोर्टेन्ट त छ बट त्यति इम्पोर्टेन्ट छैन हो कि, because यो चाहिँ धेरै सोधेको भेटिन्छ, यो चाहिँ अलिक कम नै सोध्छ हो कि, तर यो पनि कहिलेकाहीँ सोधिदिन सक्छ, त्यसैले यसलाई पनि स्किप नगर्ने, बट यसलाई चाहिँ धेरै फोकस गर्ने है त। अर्को भनेको तिमीहरूको डार्विजम र ल्यामार्किजम भनेर हुन्छ, यो चाहिँ इम्पोर्टेन्ट छ, 8 मार्क्सको लागि सोधिरहेको हुन्छ बेला बेलामा। 8 मार्क्स सोधेन भने केमा सोध्छ त यो, सरी यहाँ चाहिँ 4 मार्क्समा लाइक योमा 8 मार्क्सको सोधेन भने तिमीहरूले यहाँबाट सोध्न सक्ने भनेको के हो त भन्दाखेरि डार्विनिजम र कन्सेप्ट अफ नियो डार्विजम सोध्छ। यो चाहिँ कति मार्क्सको त इम्पोर्टेन्ट फर 4 मार्क्सको लागि सोध्छ हो कि, लङ मार्क्समा सोधेन भने। अनि अर्को भनेको तिमीहरूको रामाफाइटेनियस टु मोडर्न म्यानको इभोल्युसन सोध्छ हो कि, यो पनि इम्पोर्टेन्ट छ तिमीहरूको। अनि प्यालेन्टियोलोजिकल र प्यालेन्टियोलोजिकलको तिमीहरूलाई के सोध्छ त क्यारेक्टरिस्टिक सोध्छ यो च्याप्टरबाट, इभोल्युसनरी बायोलोजीबाट। सो अब जाउँ हामी 8 नम्बरमा बायोटा एन्ड इन्भाइरोमेन्ट, जो चाहिँ 6 मार्क्सको सोध्छ कि। यसमा चाहिँ मेनली इम्पोर्टेन्ट भनेको animal adaptation with its feature and types भनेर धेरै इम्पोर्टेन्ट छ। अनि एनिमल बिहेभियरबाट पनि तिमीहरूलाई सोधिरहेको हुन्छ र इन्भाइरोमेन्टल पोल्युसनबाट पनि तिमीहरूलाई सोधिरहेको हुन्छ। मेन चाहिँ यो इम्पोर्टेन्ट छ कि animal adaptation with its feature and types भनेर धेरै सोधिरहेको हुन्छ। योबाट 4 मार्क्स सोध्यो भने योबाट तिमीहरूलाई 2 मार्क्सको एमसिक्यू सोध्न सक्छ होला। अनि 9मा अब तिमीहरूको छ कन्जर्भेसन बायोलोजी, यो चाहिँ 2 मार्क्सको आउँछ। यसमा चाहिँ मेनली तिमीहरूलाई एमसिक्यू सोध्छ, नभए डेफिनेसन सोध्ला होइन। प्रायः चाहिँ एमसिक्यू सोधेको भेटिन्छ, जो चाहिँ केबाट हुन्छ त नेसनल पार्क भयो, रेयर एनिमल, प्लान्ट एसेट्रा, यिनीहरूबाट चाहिँ तिमीहरूलाई एमसिक्यू सोधेको भेटिन्छ हो कि। सो यो भयो होइन। अब अर्को छ तिमीहरूको 10मा फाउनल डाइभर्सिटी भनेर, जो चाहिँ 19 मार्क्सको एकदमै इम्पोर्टेन्ट छ हो कि, एकदमै इम्पोर्टेन्ट छ, यसलाई त तिमीहरूले हेर्नै पर्यो होइन। सो यसमा चाहिँ तिमीहरूको इम्पोर्टेन्ट भनेको alimentary canal, digestive system, excretory system, reproductive system, यो चाहिँ के को सोध्छ त अफ अर्थवर्म र फ्रगको 8 मार्क्समा यो फिक्स क्वेसन भन्दा नि भयो है त, यो त सोध्छ सोध्छ भने पनि भयो। अनि अर्को भनेको तिमीहरूलाई 4 मार्क्समा के सोध्न सक्छ त describe the nerve ring of earthworm, यता फ्रगको सोध्यो भने यता अर्थवर्मको सोध्न सक्छ हो कि, एकदमै हाई चान्स हुन्छ।
अनि अर्को भनेको क्यारेक्टरिस्टिक सोध्न सक्छ फाइलमहरूको, प्रायः चाहिँ पोरिफेरा, यो कलेन्ट्रेटा भन्छु है म त, अनि आर्थ्रोपोडा, यिनीहरूबाट 4 मार्क्सको प्रायः सोधिरहेको हुन्छ। That mean यो होइन कि अरू फाइलमबाट सोध्दैन है त, बट धेरै जस्तो यिनीहरूबाटै सोधेको भेटिन्छ। सो तिमीहरूले यिनीहरूलाई फोकस गर्ने, अरूलाई पनि पढ्नु त पऱ्यो है त, नपढेर हुँदैन, because कहिलेकाहीँ केबाट सोध्छ हामीलाई पनि थाहा हुँदैन होइन, सरहरूको मुडमा डिपेन्ड हुन्छ, बट प्रायः चाहिँ यो तिनवटाबाट सोधेको भेटिन्छ। ओके, अनि अर्को छ तिमीहरूको वर्किङ मेकानिजम अफ फ्रग भनेर 8 मार्क्समा सोध्न सक्छ है त यो क्वेसन पनि, यो पनि मजाले हेर्ने। अर्को भनेको तिमीहरूलाई प्यारामेसियम एन्ड प्रोटोजोआको तिमीहरूलाई फिगर बनाएर सोध्ने गरिन्छ है त, फिगर दिएको हुन्छ अनि यसको चाहिँ डिफ्रेन्ट कुराहरू पत्ता ला भनेर सोधेको हुन्छ। सो प्यारामेसियमको फिगर चाहिँ मजाले हेरेर जाने। अनि अरू चाहिँ तिमीहरूलाई यो यस्तो क्वेसन पनि सोध्न सक्छ है त, ट्रान्सफर बाइनरी फिजन भनेको के हो लेख भन्छ, अनि write its process in paramecium भनेर सोध्छ। ओके, सो प्यारामेसियम एकदमै इम्पोर्टेन्ट छ तिमीहरूको लागि। अनि लिभर सिचोगोनी भनेर अर्को छ होइन, यो पनि एकदमै इम्पोर्टेन्ट छ, यसलाई पनि तिमीहरूलाई explain the liver schizogony of Plasmodium vivax भनेर यसरी सोध्न सक्छ। ओके, सो यति नै कुराहरू थियो होइन तिमीहरूको। सो यति नै कुराहरू थियो तिमीहरूको बायोलोजीमा। सो यो कुराहरू सबै तिमीहरूले मजाले पढ्यो भने यो एक मन्थभित्र मजाले कभर गर्न पनि सकिन्छ, इनफ टाइम छ तिमीहरूसँग। सो यो मजाले पढ होइन, यति कुरा पढ्यो भने मजाले सबै कुरा तिमीहरूको 60 क्रस हुन्छ भन्ने ग्यारेन्टी मैले दिन्छु होइन। अब पढेनौ भने त अहिले यो भिडियो हेऱ्यो, अब यो पछि बिर्स्यो भने त्यो मेरो गल्ती हुँदैन, because तिमीहरूले हेरिसक्यो भने मेरो भ्युज आइसकेको हुन्छ, बट तिमीहरूले पढेनौ भने मेरो मेहनत चाहिँ खेर जान्छ है त। सो तिमीहरूले पढ्नु पऱ्यो होइन, एन्ड तिमीहरूले कमेन्ट गर होइन, म यो चाहिँ तिमीहरूलाई पर्सनली सेन्ड पनि गरिदिन्छु, नभए डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिन्छु तिमीहरूले कमेन्ट गर्यो भने। र नेक्स्ट कुन टपिकमा तिमीहरूलाई भिडियो चाहिएको छ भन होइन, अनि यो भिडियो कस्तो लाग्यो, यसमा केही कमीहरू छ कि छैन, लाइक के कुरा इम्प्रुभ गर्नुपर्छ त्यो कुरा पनि कमेन्ट गरेर जाऊ कि। नेक्स्ट टाइम मैले चाहिँ यस्तो भिडियोहरू बनाउँदाखेरि अझै त्यो कुराहरू गल्ती नगर्ने ट्राई गर्छु। एन्ड यति नै हो, अरू के टपिक चाहियो उ गर, अनि भिडियो राम्रो लाग्यो भने लाइक र सब्सक्राइब गर्न नबिर्स्यौ होइन, because यस्तै भिडियो आउँदै गर्छ। र आजको लागि बाई बाई हो कि।